नमस्कार, र म निमा तामाङ, प्रधान गोरबथान 1 ग्राम पञ्चायत। सर्वप्रथम यस भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। र विशेष हिजो मात्र तपाईहरुलाई छोटो समयमा यसै भिडियो मार्फत गोरबथान 1 ग्राम पञ्चायत कार्यालयमा हुन गइरहेको 3 दिवसीय आधार रिलेटेड सेवा केन्द्र विषयमा तपाईहरुलाई जानकारी दिएको थिएँ र साथसाथै तपाईहरु पनि आज सेवा सुविधा लिनको निम्ति आइदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अनि साथसाथै बिडिओ गोरबथान, जोइन्ट बिडिओ, साथसाथै इन्सपेक्टर पोस्ट मालबजारलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँसँग आउनुभएका मेरो दुईजना भाइहरू, साथसाथै मेरो लोकल पोस्ट अफिसबाट आउनुभएको दुईजना बहिनीहरू, साथसाथै मेरो जति पनि यहाँ सोमबारे बजारका युवा भाइहरू छ जसले भोलिन्टियर खट्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र साथसाथै मेरो जिपीको स्टाफहरू अनि मेम्बर्सहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर म तपाईहरुलाई फेरि पनि यो आधारको विषयमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। र सर्वप्रथम त म भिडियोमै तपाईहरुलाई क्षमा प्रार्थी छु। जुन हिसाबले हामीले गोरबथान 1 ग्राम पञ्चायतले तपाईहरुलाई सेवा सुविधा दिन्छु भनेर हामीले जुन कार्यको निम्ति हामीले 3 दिनको निम्ति हामीले जुन चाहिँ पत्राचार गरेर हामीले यो एउटा सेवा केन्द्र हामीले उपलब्ध गराएका थियौँ। तर यस सेवा केन्द्रमा सम्पूर्ण गोरबथानवासीलाई हामीले सेवा सुविधा दिन असमर्थ हुने रहेछौँ। कारण उहाँहरूको आदेशअनुसार दिनमा सिर्फ 40 जनाको मात्रै बायोमेट्रिकमा मतलब तपाईहरु नयाँ आधार कार्ड, बायोमेट्रिक, साथसाथै जुन चाहिँ नानीहरू एकदमै नानीहरू सबैभन्दा ज्यादा नानीहरूको जुन चाहिँ बायोमेट्रिक छ, बायोमेट्रिक र यो आधार एड्रेस जुन चाहिँ उयो छ, करेक्सन छ, डेट अफ बर्थहरू करेक्सन छ, यस विषयमा उहाँहरूले 40 जना मात्रै हामी गर्न सक्छौँ भनेर भन्नुभएको थियो। र साँच्ची नै आज 40 जनाको प्रथम चरणमा हामीले 243 जनाको नाम इन्ट्री गरे पनि 40 जनाको प्रथम चरणमा हामीले टोकन वितरण गरेको थियौँ, तर 40 जना पनि हुन सकेन र टोटल 34 जनाको हुन सक्यो। र साथसाथै लोकल पोस्ट अफिसको जो बहिनीहरू आउनुभएको थियो, बहिनीहरूलाई हामीले जुन चाहिँ मोबाइल नम्बर अपडेट, मोबाइल नम्बर आधार कार्डमा मोबाइल नम्बर अपडेट गराउनु, साथसाथै आधार कार्ड अपडेट गराउनु र यस विषयमा हामीले गराउँदाखेरि पनि उहाँ पनि 25-30 जना उहाँहरूले पनि गरिदिनु भयो। र साथसाथै बायोमेट्रिकमा हामीले 34 जना मात्रै गर्न सक्यौँ। कारण किन यस्तो भयो भन्दाखेरि नानीहरू जो 5 वर्षदेखि अधिकको नानीहरू छ, जुन चाहिँ बायोमेट्रिक गर्दा 18 वर्षको मुनिको नानीहरू, उहाँहरूको फिङ्गर प्रिन्ट अनि आँखाको जुन चाहिँ रेटिनाको उयो छ त्यहाँनिर एकदमै समस्या भइरहेको छ। एउटा नानीलाई 25, 30, 40 मिनटसम्म पनि एउटा नानीलाई लागिरहेको कारणले गर्दाखेरि सबैलाई सेवा सुविधा हामीले दिन सकेका छैनौँ। प्रत्येक घरको नानीहरूमा यो समस्या भएको कारणले गर्दाखेरि आज ठुलै कलेज पढ्ने नानीहरूमा पनि यो समस्या भएको रहेछ। र समस्या भएको कारणले गर्दाखेरि हामीले सम्पूर्णलाई हामीले यस विषयमा हामीले सेवा सुविधा दिन असमर्थ रहनेछौँ। किनकि ठुलो मान्छेहरूको जस्तै एड्रेस चेन्जहरू छ, डेट अफ बर्थहरू छ, या त उहाँहरूको नाममा करेक्सन छ, त्यो 5 टु 10 मिनटभित्रमा करेक्सनहरू हुँदैछ। तर सानो नानीहरूको एउटै नानीहरूलाई 30 मिनट 40 मिनट लागेको कारणले गर्दाखेरि हामीले समय कभर गर्न सकेको छैनौँ। अहिले 5:30 6 बजीसम्म लगाएर उहाँहरूले भन्नुहुँदैछ 5 बजीको बादमा उहाँहरूले, किनकि गभर्मेन्टको भएको कारणले उहाँहरूले आज कलेक्सन गरेको पैसा उहाँहरूकोमा राख्नु सक्दैन र यो हामीले ब्याङ्कमा जम्मा गर्नुपर्छ भन्ने उहाँहरूले जुन चाहिँ कुरा राख्दा राख्दै पनि मैले बाहिरबाट आएको मान्छेहरू नानीहरू छ भन्दा पनि 6 बजी लगाउँदाखेरि पनि टोटल 34 जनाको मात्रै हामीले सेवा सुविधा अपडेट गर्न सक्यौँ हामीले। त्यस कारणले गर्दाखेरि अब आज 40 होला, भोलि 40 र पर्सि 40, टोटल 120 जना मात्रै हुन्छ। र आज मात्र 243 जनाले नाम लेखाइसक्नु भएको छ भने भोलि पर्खिनु भएको होला, 3 दिनको भनेर भोलि पर्खिनु भएको होला, पर्सिको दिन आउने होला पनि होला। र तपाईँलाई क्षमा प्रार्थी छु, जो तपाईँहरूलाई यस भिडियोको साइडमा तपाईँहरूलाई म उयो के अरे नेम लिस्ट तपाईँहरूको भोलिको 1 नम्बरदेखि लिएर 40 नम्बरसम्मको जुन चाहिँ नेम लिस्ट राख्नेछु, त्यसै आधारमै तपाईँहरू आइदिनुहोस्। अन्यथा तपाईँहरू आएर गाडी लिएर आएर गाडी भाडा लिएर आएर र साथसाथै तपाईँहरू आफ्नो समय लिएर आउनु भएर तपाईँहरूले सेवा सुविधा पाउनु भएन भने तपाईँहरूको समयको एउटा खेरो जान्छ, समय खेरो जान्छ र साथसाथै तपाईँहरूले जुन अपेक्षा लिएर आउनु त्यो पनि हामीले पुरा गर्न सक्दैनौँ र यहाँनिर तपाईँहरूको मन दुःख गरेर जानुहुन्छ। त्यस कारणले गर्दा पनि यो भिडियो बनाइरहेको छु तपाईँहरूलाई। सर्वप्रथम तपाईँहरूलाई एकदमै क्षमा प्रार्थी छु गोरबथान 1 ग्राम पञ्चायतको तर्फबाट। र साथसाथै जति नाम लेखाएको छ र त्यसमा पनि अझै उपरान्त जति पनि छ, म जोइन्ट बिडिओ सर साथसाथै बिडिओ सरसँग पनि कुरा गरिसकेको छु र म भोलि पर्सिको दिन गएर म इन्सपेक्टर पोस्ट मालबजारसँग पनि म विथ चिठी गएर म उहाँलाई रिक्वेस्ट गर्नेछु। आउने यो महिनाको अन्तिमतिर हुन्छ कि यातिर फेरि अर्को महिनाको फर्स्ट विकतिर फेरि पनि एउटा 2-3 दिनको क्याम्प राख्नेछु म तपाईँहरूलाई। क्याम्प राखेर म तपाईँहरूलाई फेरि पनि सेवा सुविधा दिने म तपाईँहरूलाई वचन दिन चाहन्छु। र तपाईँहरूलाई एकदमै ज्यादा तपाईँहरूको जुन चाहिँ नानीहरूको उहाँहरूको भनाइअनुसार नानीहरूलाई चाहिँ एकदमै कम्ती गरेर र ठुलो मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिनु पायो भने राम्रो हुन्छ भन्ने उहाँहरूले कुरा गर्नुभयो। तर पनि विशेष हाम्रो एकदमै यहाँनिर चाहिँ नानीहरूकै स्कुलको कतिवटा डकुमेन्ट्सहरू नमिलेको कारणले गर्दा डकुमेन्ट अपडेट गर्नु परेको हुनाले नानीहरूकै गर्नु जरुरत परेको कारणले गर्दाखेरि आज सबैभन्दा ज्यादै नानीहरू छ र नानीहरूलाई नै सेवा सुविधा दिनु परेको हुनाले तपाईँहरूको कतिवटा कुरोमा हामी असमर्थ हुनेछौँ र तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर तपाईँहरूलाई क्षमा प्रार्थी गर्दछु। गोरबथान 1 ग्राम पञ्चायतले कुनै पनि हामीले कुनै पनि भावमा हामीले निस्वार्थ सोचेर तपाईँहरूको सेवा गर्ने हामीले कोसिस गरेको थियौँ, तर असमर्थ हुने रहेछ, तपाईँहरूको सबैको हामीले सेवा सुविधा दिनु नसक्ने रहेछ भन्ने मलाई आज लागेको छ। र नेक्स्ट फेरि तपाईँहरूलाई म यो महिनाको अन्तिम या त अर्को महिनामा फेरि पनि तपाईँहरूलाई जसरी भए पनि तपाईँहरूसँग म तपाईँहरूलाई यो फेरि क्याम्पलाई यहाँनिर लिएर तपाईँहरूलाई यसै मिडियाको मार्फतबाट तपाईँहरूलाई म सुझाव गरेर, सुझाव राखेर तपाईँहरूसँग फेरि पनि तपाईँलाई निमन्त्रणा गरेर तपाईँहरूको सेवा सुविधा हामी प्रदान गर्नेछौँ। र तपाईँहरूको आजको भोलिको लागि आज अपडेट गरिदिन्छु र पर्सिको लागि भोलि बेलुका अपडेट गरिदिनेछु नामहरू। र 243 जनामा टोटल 243 जनै हुने सम्भावना छैन तपाईँहरूलाई। र पनि जो जो छ सिनियरिटीमा जति 1 नम्बरदेखि लिएर उहाँसम्म आज 34 जनासम्म भएको छ, भोलि जति हुन्छ त्यहाँ पर्सिको दिन गरेर हामी तपाईँहरूलाई एउटा तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै तपाईँहरूलाई फेरि पनि तपाईँहरूको सेवा सुविधामा चुकेकोमा हामी खेद प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।